ओम श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शिरमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। अथ अष्टमो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि शेष रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहा गर्दै 10 दिशामा भाग्दै आपसमा कुरा गर्न लागे। दक्ष प्रजापतिको जीवन रहन्न, किनभने नारायण जस्ताको सुदर्शन चक्र व्यर्थ भयो। जुन चक्र उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूको पराक्रमले के गर्न सकुला, अत आफ्नो आफ्नो प्राण बचाउने हो भन्दै 10 दिशा भागे। नारायण आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, 10 दिक्पाल समेत सबै आफ्नो आफ्नो प्राण बचाई भागेका देखेर यमराज समान भएका वीरभद्र पनि रिसले जिब्रो झिकेर नागले झैँ निश्वास छाडी सुस्केर हाल्दै वर्षामासको मेघ गर्जे झैँ गर्जे जाई लागेर दक्षको टुप्पी समातेर पछाडि बोध गराए, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको बहुतै निन्दा गरिस्, आफ्नी पुत्री मारिस्, तँ जस्तो पापीहरू कोही छैन। तो महादेव बौलाहालाई नडाके मलाई के होला भन्ने त्रिभुवन पतिको निन्दा गरेको थिइस्। अब यस बखत तेरा ज्वाइँहरू कता गए? आफ्ना ज्वाइँहरूको गुहार मागेर प्राण बचा। तेरो अश्वमेध बिना शङ्करले पूर्ण पारुन्। अब तँलाई पनि यसै यज्ञमा होम्न सके हामी सबैलाई पूर्ण सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई अग्निमा होमिदिए। यस तरहसित दुष्ट संहार गरेको देखि महाकाली आदि चतुष्षष्टि योगिनी, नन्दी, भृङ्गी, प्रथमगण, विषम ज्वर, भूत प्रेत पिशाचहरूले उच्च स्वर गरे, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने पापिष्टको नाश गर्यौ, तिमी समान बलियो यस संसारमा हुन दुर्लभ छ भन्दै स्तुति गरे। त्यहाँपछि दक्ष प्रजापतिकी स्त्री वीराणीले आफ्ना स्वामीको शिर छुट्याई अग्निकुण्डमा होमेको देखेर बहुतै अधैर्य भई ठूलो बतासले केराको थाम ढल्दा झैँ ढलेर भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न थालिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ तुल्य तिमी कता गयौ? हे जगदीश्वर, श्री महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तिमीले नजानेको हो। हे मूढ, मनमा अभिमान लिई शिवको निन्दा गर्नाले तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो भनेर नाना तरहले शोक गर्दै वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, हे वीरभद्र, दक्ष प्रजापति मूढ हुन्, अहंकारी पनि हुन्, तिनलाई कुनै पनि चेष्टा छैन। यस्ता मूर्खलाई नासेर तपाईको के चढाइ होला? मलाई विधवा नतुल्य स्वामी वरदान देऊ, मेरा पतिलाई बिउताएर मेरो उद्धार गर। हे वीर, आफूले सृष्टि गरे आफैले संहार गर्नु योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हौ। हे भक्तवत्सल, मेरो मुख हेरेर दक्ष प्रजापतिको सारा अपराध क्षमा गरी बचाइदेऊ भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट वृष्टि पुष्पवृष्टि गरी हे वीरभद्र, दक्षलाई जियाई बिरणीलाई सन्तोष दिनुहोस्। यति देवताहरूले भनेको सुनेर बिरणीले चिन्ता गरेको देखि उनलाई दया लाग्यो र बिरणीको मुख हेरेर भने, हे बिरणी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको शिर जोडेर जिउँदो बनाइदिन्छु, किनभने त्यसले जगदीश्वरको साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यसका निम्ति पशुकै शिर जोडिदिन्छु। यति वीरभद्रले भनेको सुनेपछि बिरणीले हुन्छ भनी अञ्जली बाँधिरहन्। अनि वीरभद्रले बोकाको शिर ल्याएर पछिल्तिर मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिउँदो बनाइदिनुभयो। दक्ष प्रजापति बिउतेपछि बिरणीले बडो सन्तोष मानी छाँगमुख अर्थात् बोकाको शिर भएका पतिले सहित महाकाली र वीरभद्रलाई साष्टाङ्ग दण्डवत गरे आफ्नो घर गए। महाकाली र वीरभद्र पनि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सैन्य मारी यज्ञ विध्वंस पारे नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत तथा प्रमथगण विषम ज्वर समेत भई त्यहाँबाट अन्तर्धान भए। कैलाश पुगी महादेवलाई साष्टाङ्ग दण्डवत गरे, हे ईश्वर, तिम्रो वचनले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारेर कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्षका सेना मारी उसको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखेर बहुतै विलाप गर्न लागि। त्यो देखेर मैले अग्निकुण्डमा बलिदान दिएको बोकाको शिर ल्याएर पछिल्तिर मुख फर्काई जोडिदिएँ। दक्ष प्रजापतिलाई जिउँदो बनाए राए। तर महादेव सन्तुष्ट भई भन्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तुष्ट भएँ भनी ती दुवैलाई आफ्ना शरीरमा लीन गराए। अनि महादेवले सतीदेवीलाई सम्झेर दक्षले यज्ञ गरेका ठाउँमा गए। अग्निकुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखेर, हे सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छाडेर तिमी कहाँ गयौ भनी साह्रै अधैर्य भए रुख ढल्दा जस्तो गरी भूमिमा ढली मूर्छा भए। फेरि चेष्टा भयो, हे प्राण प्यारी, अब मैले बाँच्नु व्यर्थ छ। एकछिन पनि नछाडेर मेरो मुख अगाडि बसेर मैले भनेको कथा पुराणमा भुलिरहन्थ्यौ, अब कसलाई सुनाउला? मैले भनेको वचन नमान्दा तिमी यो अवस्था भयो, मेरो यो हालत गरायो भन्दै मुड्कीले छातीमा ठोकेर आँखाबाट वर्षावासमा जल वर्षे झैँ मोतीका दाना जस्तै आँसुका धारा बहाई फेरि भन्दछन्, हे प्यारे, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु भनेर रक्षा गरेर राख्दथ्यौ, अब तो कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई छिट्टै पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हे प्यारे, तिमी बिना मेरो चित्त कसरी दृढ होला भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मै खाने, कहिले छातीमा हात राख्ने र कहिले आलिङ्गन गर्ने र कहिले सतीदेवीको हातमाथि हात आफ्नो छातीमा राख्ने र यसरी विलाप गरेर सतीदेवीलाई पीठमा लिई बौलाहा जस्तो भएर पृथ्वी भ्रमण गरेर हिँड्दा भए। महादेवले पीठमा लिएकी हुनाले गलित र दुर्गन्ध पनि केही भएनन्, केवल निदाए झैँ रहँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां महादेव पृथ्वी भ्रमणं नाम अष्टमो अध्याय। हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमन् दिनकर किरण निबोधिता नवनलिनिदल निवेक्षण केशः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत्।